म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई मेरो युट्युब च्यानल मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। म क्लास 10 को कार्यालय सञ्चालन र लेखा विषयको अहिले पार्ट 1 मा तपाईहरूलाई विभिन्न टपिकहरूको बारेमा बताउँदै आइराखेको छु। आजको भिडियोमा तपाईहरूले यस्तो टपिक पढ्नुहुनेछ जुन एक्जामिनेसन पोइन्ट अफ भ्यूले बहुत महत्त्वपूर्ण छ। यसअघि तपाई कार्यालय व्यवस्थापनको बारेमा, कार्यालय व्यवस्थापनको फाइदा, महत्त्व, कार्यविधि इत्यादि पढ्नुभयो। आज तपाईहरूले कार्यालय कार्यविधि अन्तर्गत टिप्पणी, प्रतिवेदन र प्रस्ताव साथै तोक आदेश इत्यादिको बारेमा जान्नुहुनेछ र यिनीहरूबाट अलमोस्ट एउटा 5 मार्क्सको क्वेसन अनिवार्य रूपले आउनेछ। हुन त सबै टपिक उत्तिकै महत्त्वपूर्ण भए तापनि आजको भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला, किनभने आजको क्लास, आजको जुन भिडियो छ यसबाट तपाईले 5 मार्क्स इक्जाममा मजाले लेखेर ल्याउन सक्नुहुन्छ। ल त ढिलो नगरी सुरु गरौँ। आजको टपिक छ तपाईको टिप्पणी, त्यस्तै तपाईको प्रतिवेदन, प्रस्ताव र तोक आदेश इत्यादिको बारेमा तपाईहरूले पढ्नुहुनेछ। यी नीति निर्माण कार्यालयको नीति निर्माण र निर्णय सम्बन्धी जुन कार्यविधि बनेको हुन्छ त्यही कार्यविधिभित्र यिनीहरूको बारेमा तपाईहरूले पढ्नुपर्ने हुन्छ। कुनै पनि कार्यालयले विभिन्न विषयहरूमा निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णयको एउटा निश्चित विधि र प्रक्रिया हुन्छ। त्यो विधि र प्रक्रिया अनुसार निर्णय गरेर त्यो एउटा ऐन कानुनको रूपमा स्थापित हुन्छ, जसलाई टेकेर कुनै पनि सङ्गठनले आफ्नो उद्देश्य प्राप्त गर्दछ। ल त यसमध्ये पहिलो टपिक जुन छ टिप्पणी, यसको बारेमा जानौँ। यो टिप्पणी के हो? टिप्पणी यसअघि पनि टिप्पणी भनेको के हो, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर पटक पटक सी इक्जाममा सोध्ने गरेको पाइन्छ। यो एकदम महत्त्वपूर्ण टपिक भएकोले ध्यान दिकन यसको तयारी गर्नुहोला। म एउटा उदाहरणबाट टिप्पणीको पहिला कन्सेप्ट क्लियर गर्छु। कुनै पनि कार्यालयमा, कुनै पनि सङ्घ संस्थामा, अफिसमा कार्यस्थल जुन जहाँ छ, जहाँ खास गरेर लोअर लेभल स्टाफ्सहरू कार्यरत हुन्छ, जबकि अधिकार जुन छ टप लेभल या अप्पर लेभलमा केन्द्रित हुन्छ। कुरो बुझ्नुभयो? अधिकार जसलाई हामी अथोरिटी भन्छौँ, खास गरेर निर्णय गर्ने अधिकारको म कुरा गरिरहेको छु। एकातिर कार्यस्थलमा लोअर लेभलमा जहाँ काम भइराखेको हुन्छ, ग्रासरुटमा निश्चित रूपमा जहाँ काम हुन्छ त्यहाँ समस्या हुन्छ। त्यहाँ कुनै नीति नियमहरू स्पष्ट नहुन सक्छ, जसले गर्दाखेरि काममा समस्या भइराखेको हुन्छ। र यो समस्याको समाधान या नीति नियमहरूको अस्पष्टता गर्ने अधिकार चाहिँ फेरि यिनीहरूसँग हुँदैन। यो अधिकार कहाँ हुन्छ? टप लेभलमा हुन्छ। अब हेर्नुहोस् त कस्तो बिजोग, समस्या चाहिँ लोअर लेभलमा, अधिकार गर्ने निर्णय गर्ने अधिकार चाहिँ टप लेभलमा। यसले गर्दाखेरि के हुन्छ भने जहाँ समस्या छ त्यसले निर्णय गर्न सक्दैन र जहाँ समस्या छैन त्यहाँ अधिकार छ। अनि कार्यालय कार्यविधिले के भन्यो भने लोअर लेभल स्टाफबाट ती समस्याहरू के हुन् त, ती विषयवस्तुहरू के हुन् या कस्तो कुरामा कार्यालयको नियम स्पष्ट छैन, नीति नियम स्पष्ट छैन, त्यसलाई उठान गरेर अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नुपर्छ। यहाँ एउटा उठान हुन्छ, एउटा लिखित कागजात तयार हुन्छ, कसद्वारा? लोअर लेभल स्टाफद्वारा। के को बारेमा? निर्धारित जुन समस्या छ त्यसको बारेमा। र त्यो कागजात स्टेप वाइज गरी या एकैचोटि टप लेभलमा पुर्याइन्छ जहाँ निर्णय गर्ने अधिकार हुन्छ। यही कागजातलाई हामी टिप्पणी भन्छौँ। ठिक छ। जस्तै उदाहरणको रूपमा मान्नु न, एउटा विद्यालय छ। अब विद्यालयको कर्मचारीहरूलाई बच्चाहरू उपस्थित समयमा हुन सकिरहेको छैन, बाटोघाटोको सुविधा छैन अनि ढिलो भइराखेको छ। अनि विद्यालयले सोचिरहेछ एउटा स्कुल बस हुनु पर्यो। के हुनु पर्यो? स्कुल बस हुनु पर्यो। तर ती कर्मचारीलाई, त्यहाँको प्रिन्सिपललाई त्यो स्कुल बस किन्ने अधिकार हुँदैन। किनभने अधिकार कहाँ हुन्छ? अधिकार तपाईँको व्यवस्थापन समितिमा हुन्छ, अधिकार तपाईँको पालिकामा हुन सक्छ। अब हेर्नु, समस्या चाहिँ स्कुलमा, अधिकार चाहिँ व्यवस्थापन समितिमा, पालिकामा। अनि यी स्कुल बस किन्ने, किन किन्ने, किन्दा कति राम्रो हुन्छ, फाइदा हुन्छ, ती सारा कुराहरू झल्किने गरी व्यवस्थापन समिति कहाँ या पालिकाको मेयर या अध्यक्ष कहाँ यो कागजात पुर्याउनु पर्छ। हुन त यो निवेदन जस्तै हो, तर यसमा धेरै धेरै सपोर्टिङ डकुमेन्ट्सहरू राख्नुपर्ने भएकोले र यो तह तह गरी हुनसक्छ। यहाँबाट कर्मचारीले उठान गरेको टिप्पणी पहिला प्रिन्सिपल कहाँ जान्छ, प्रिन्सिपलले हुनसक्छ व्यवस्थापन समितिमा पठाउँछ, व्यवस्थापन समितिसँग आफू भएन भने त्यो पालिकाको चाहे त्यहाँको वडाध्यक्ष कहाँ पठाउँछ, त्यहाँबाट हुनसक्छ उसको बसको कुरा भएन भने नगरपालिका पालिकामा जान्छ र त्यहाँबाट बल्ल त्यो कुरा गर्ने या नगर्ने कुरा हुन्छ। यस प्रकार यो टिप्पणी भनेको तल्लो तहका कर्मचारीद्वारा उठान गरेर आफ्नो राय तथ्याङ्क सहित माथिल्लो तहको कर्मचारी समक्ष या अधिकार प्राप्त अधिकारी समक्ष पुर्याउने जुन लिखित कागजात हो त्यसलाई नै हामी टिप्पणी भन्छौँ। अब किताबको कुरा गर्ने हो भने किताबमा टिप्पणीको बारेमा के भनेछ त हेर्नुहोस् त, लगभग त्यही कुराहरू यहाँ लेख्या होला। हेर्नुहोस् त, यहाँनिर तपाईँको क्लास 10 को बुक लिएर आएको छु म। र त कुनै पनि विषयमा, कुनै पनि विषय यहाँ तोकिदिएछ, कुनै पनि विषयमा अधिकार प्राप्त अधिकारी समक्ष राय पेश गर्नका लागि तयार गरिने कागजात वा अभिलेखलाई टिप्पणी भनिन्छ। क्लियर छ? कुनै पनि विषयमा निर्णय गर्नका लागि अधिकार प्राप्त अधिकारी समक्ष आफ्नो राय पेश गर्नका लागि तयार गरिने कागजात वा अभिलेखलाई नै टिप्पणी भनिन्छ। टिप्पणी विषयसँग सम्बन्धित तल्लो तहबाट उठाई क्रमबद्ध र तहबद्ध रूपले आवश्यक राय सुझाव सहित निर्णय गर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ। त्यही कुरा हो। जसले टिप्पणी उठान गरिरहेछ उसले कुन विषयमा टिप्पणी उठान गरेको हो त्यो तल तहबाट उठाइन्छ र क्रमबद्ध वा तहबद्ध रूपले आवश्यक राय वा सुझाव सहित निर्णय गर्न अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिन्छ। यसलाई नै टिप्पणी भनिन्छ। टिप्पणीमा खास गरेर तीन तह हुन्छ। पहिलोमा विषयवस्तुको संक्षिप्त बेहोरा हुन्छ, दोस्रोमा त्यो विषयवस्तुको कानुनमा के व्यवस्था छ, कानुनले के भन्दैछ र त्यो विषयमा विगतमा के निर्णय भएको छ त्यो पनि तपाईले त्यहाँ व्यक्त गर्नुपर्छ टिप्पणीमा। र अन्तिममा जुन टिप्पणी उठानकर्ता छ त्यसले आफ्नो राय व्यक्त गरेको हुन्छ कि यस विषयमा यस्तो निर्णय गरिदिँदा, विद्यालयको लागि बस खरिद गरिदिँदा राम्रो हुन्छ, किनभने विद्यार्थीले त्यो यातायात खर्च तिर्न स्वीकार गरेका छ, अभिभावकले पनि त्यसमा आफ्नो राय, सकारात्मक राय जनाएको छ। यसले गर्दाखेरि बालबालिकाहरूलाई ढिलाइ हुँदैन, सुरक्षित तरिकाले स्कुलमा आउँछन् र सुरक्षित तरिका उनीहरू घर पुगिन्छन्, जसले गर्दाखेरि बस खरिद गरिदिँदा राम्रो हुनेछ भनेर आफ्नो राय व्यक्त गर्छ र यी तमाम कुराहरू हेरेर अधिकारीले आफ्नो निर्णय गर्छ। यसलाई नै हामी टिप्पणी भन्छौँ। आशा छ यो बुझ्नुभयो होला। टिप्पणी उठान गर्दा आखिर कुन कुन कुरामा ध्यान दिने त, बहुत इम्पोर्टेन्ट टपिक। टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, कन्सिडरेसन्स फर ड्राफ्टिङ टिप्पणी। जब टिप्पणी हामी लेख्छौँ त कुन कुरामा ध्यान दिनुपर्छ? पहिलो चाहिँ जुन विषयको टिप्पणी लेखिने हो सो विषयको छोटकरीमा विवरण स्पष्ट गर्नुपर्छ। जस्तै यहाँ टिप्पणीको नमुना पनि दिएछ, हेर्नुहोस् त। यहाँनिर विषय मर्मत तथा सम्भार सम्बन्धमा लेखा छ कि छैन? हो, त यो विषय चाहिँ पहिला स्पष्ट रूपमा लेख्नुपर्छ। त्यस्तै चाहिँ टिप्पणी सरल र स्पष्ट भाषामा क्रमबद्ध शैलीमा हुनुपर्छ। भाषा सरल हुनु पर्यो ताकि जो कोही पढ्दा त्यसलाई बुझ्न सकोस्, स्पष्ट हुनुपर्छ, क्ल्यारिटी हुनु पर्यो र सिक्वेन्स मिलाएर लेख्नु पर्यो। पहिला विषयवस्तु, त्यसपछि नियम कानुनमा भएको व्यवस्था, त्यसपछि राय, त्यसपछि आफ्नो सल्लाह सुझाव र अन्तमा निर्णयकर्ताले निर्णय गर्छ। त्यो क्रम मिलेको हुनुपर्छ। अर्को, टिप्पणी उठान गर्दा जुन विषयमा टिप्पणीमा निर्णय गराउन खोजिएको हो त्यो विषयमा ऐनले के भन्छ, नियमले के भन्छ, त्यो कुराहरूको पनि अन्तर सम्बन्ध देखाउनु पर्छ। देशको विधानमा छैन, संविधानमा छैन, कानुनमा छैन, अनि त्यो कानुनभन्दा बाहिर गएर यदि कुनै कुरा निर्णय गराउनु छ भने त्यो चाहिँ टिप्पणी, त्यस्तो टिप्पणी हामीले गर्नु हुँदैन। अर्को चाहिँ उक्त विषयसँग जुन विषयमा हामी टिप्पणी उठाइरहेका छौँ त्यो विषय सम्बन्धमा पहिला के कस्ता काम कारवाही भएको छ, त्यस सम्बन्धमा पहिला के कस्ता निर्णयहरू भएको छ, त्यो बारेमा पनि हामीले स्पष्ट रूपमा खुलाउनु पर्छ। त्यस्तै जुन विषयमा निर्णय गराउन खोजिएको हो त्यो विषयसँग सम्बन्धित सल्लाह सुझाव त दिनु छ नै, विकल्प पनि राख्नुपर्छ। कुनै पनि निर्णयको यही निर्णय हुनुपर्छ भनेर टिप्पणीमा हुँदैन। यो सम्भावित निर्णयहरू हुन सक्छ। बसको ठाउँमा टेम्पू खरिद गर्न सकिन्छ, बसको ठाउँमा इलेक्ट्रिकल बस खरिद गर्न सकिन्छ या अरू कुनै सार्वजनिक यातायातका साधनहरूलाई बुक गर्न सकिन्छ। यस्ता विकल्पहरू दर्शाउन सकिन्छ। टिप्पणीका लागि एउटा निर्धारित ढाँचा प्रयोग गरेर फाइलिङ गर्नुपर्छ, जसमा टिप्पणी लेख्दाखेरि मानौ यो फाइल हो भने यसको बायाँतर्फ टिप्पणी बाँधिदिने र दायाँतर्फ यससँग सम्बन्धित डकुमेन्ट्सहरू राख्नुपर्छ। त्यो कागज र दायाँतर्फ अनुक्रमणिका सहितको टिप्पणीका कागजपत्रहरू राख्नुपर्छ। टिप्पणीको फाइलको बायाँतर्फ टिप्पणी र दायाँतर्फ त्यसका सपोर्टिङ डकुमेन्ट्सहरू राख्नुपर्छ। लास्टमा टिप्पणी सुरुवातकर्तादेखि प्रत्येक तहमा राय दिने र निर्णय गर्ने कर्मचारी वा पदाधिकारीले टिप्पणीको पूर्ण बेहोरा पढी तथ्य जाँच गरी नाम, पद, मिति समेत स्पष्ट खुलाई शाही गर्नुपर्छ। कुरो बुझ्नुभयो? यहाँ टिप्पणीको नमुना पनि छ, हेर्नुहोस् त। यहाँ दस्तखत गरेछ अधिकृतले जसले टिप्पणी उठान गरेछ, त्यसपछि उपसचिवले यहाँ दस्तखत गरेछ, त्यसपछि लास्टमा स्वीकृत भएको छ। अर्थात् जस जसले यो टिप्पणी उठान गरेछ र जस जसले यो टिप्पणीलाई पढेर आफ्नो राय व्यक्त गरेछ ती व्यक्तिले आफ्नो पद, नाम, थर सहित हस्ताक्षर गरेको हुनुपर्छ। यस प्रकार टिप्पणी भनेको के हो र टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् तपाईले पढ्नुभयो। किताबकै मैले लाइनहरू पढिदिएको छु ताकि तपाईले किताब अध्ययन गर्दा त्यसको स्पष्ट अर्थ तपाई बुझ्न सक्नुहुनेछ। अब यो प्रस्ताव भनेको के हो? यो त तपाईले टिप्पणी पढ्नुभयो। अब प्रस्ताव भन्नाले के बुझिन्छ? टिप्पणी पनि निर्णय गराउनको लागि लेखिन्छ लोवर लेभल स्टाफद्वारा, तर प्रस्ताव पनि निर्णय गराउनकै लागि हुन्छ, तर यो अलि फरक छ। कसरी फरक छ? कुनै पनि कार्यालयमा विभिन्न पदाधिकारीहरू हुन्छ, समितिहरू हुन्छ, बैठकहरू हुने गर्छ। यो बैठकमा ती पदाधिकारीहरू सामेल हुन्छ, हो कि होइन? यो एउटा राउन्ड टेबल हो, यो राउन्ड टेबल हो र यो टेबलमा चारैतिरबाट कुर्सी राखेछ, तपाई हेरिराख्नु भएको छ। यहाँबाट पनि र सबमा पदाधिकारीहरू बसेका छ। हेर्नुस्, यो चित्रले तपाईले के संकेत गरिरहेछ? यो चित्रले एउटा टेबल, राउन्ड टेबल संकेत गरेको छ र एउटा मिटिङ बसिरहेछ कुनै विषयमा छलफल हुनको लागि।
चियाको ग्लासहरू पनि राखेको छ, ठिक छ। चियाको चुस्की लिँदै मिटिङ बसेको छ यहाँ, ठिक छ। यो पानीको बोतल पनि छ, रक्सीको बोतल जस्तो बन्यो, माइन्ड नगर्नु होला। अब यो मिटिङमा त्यो कार्यालयको पदाधिकारीले, कार्यालयको प्रमुखले या कार्यालयको कर्मचारीले जुन विषयमा निर्णय गराउन छ त्यो विषयको एजेन्डा तय गरी त्यो विषयमा कस्तो खाले निर्णय हुनुपर्ने हो भन्ने प्रस्ताव यहाँ राख्ने गर्छ यो टेबलमा। अनि त्यो एजेन्डामाथि छलफल हुन्छ, डिस्कस हुन्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो हुनु हुँदैन, त्यो हुनु हुँदैन, यो खुब मिटिङमा छलफल हुन्छ, डिस्कस हुन्छ। अनि यो प्रस्ताव बहुमतले पारित हुन्छ या सर्वसहमतिले पारित हुन्छ। अनि यो प्रस्ताव पारित भएपछि यसले एउटा ऐन र कानुनको रूप लिन्छ। के बुझ्नुभयो? कुनै पनि एजेन्डामाथि निर्णय गराउनका लागि बैठकमा पेश गर्ने कागजातलाई प्रस्ताव भनिन्छ। प्रस्तावहरूमाथि छलफल भएर, प्रस्तावमा जुन एजेन्डा हुन्छ त्यसमा छलफल भएर निर्णय हुन्छ र त्यो निर्णय कानुनको रूप लिन्छ र त्यो कानुनलाई सबैले पालना गर्नुपर्छ। कुरो बुझ्नुभयो? उदाहरणको रूपमा हाम्रो विद्यालयमा प्रधानाध्यापकले ल अङ्ग्रेजी माध्यममा पढाइ गर्नु पर्यो भनेर एउटा प्रस्ताव ल्याउँछ र त्यो प्रस्तावमा उहाँले अङ्ग्रेजी माध्यम गर्दा किन जरुरी छ, यसका फाइदाहरू के के हुन्, यो गर्नाले स्कुललाई फाइदा छ, कुनै किसिमको आर्थिक नोक्सान छैन, यी सारा कुराहरू त्यो एजेन्डामा राखेर निर्णयका लागि पेश हुन्छ समितिमा। अनि यी समितिले बैठक बसेर प्रधानाध्यापकज्यूले प्रस्तुत गरेको एजेन्डामाथि छलफल गरेर निर्णय गर्ने गर्दछन्। त्यस एजेन्डालाई नै हामी प्रस्ताव भन्छौँ। किताबको कुरा गर्ने हो भने किताबमा यहाँ हेर्नुहोला के परिभाषा दिएको छ तपाईँको। हेर्नुहोस् त, यहाँ लेखेछ निर्णय गर्ने आधिकारिक निकाय वा व्यक्ति समक्ष छलफल र निर्णयका लागि प्रस्तुत गरिने निर्णयको खाकालाई प्रस्ताव भनिन्छ। ठिक छ, के भनेको छ त? निर्णय गर्ने आधिकारिक निकाय वा व्यक्ति समक्ष छलफल र निर्णयका लागि प्रस्तुत गर्ने निर्णयको खाकालाई प्रस्ताव भनिन्छ। प्रस्ताव कहाँ पेश हुन्छ? यो कुनै बैठकमा, सभा वा गोष्ठीमा छलफल भई सहभागीहरूको मतका आधारमा निर्णय हुन्छ। प्रस्ताव निर्णयको अन्तिम मस्यौदा हो। प्रस्ताव के हो? निर्णयको अन्तिम मस्यौदा हो, जुन प्रस्तुत रूपमै या संशोधन सहित स्वीकृत भई निर्णयको रूप लिन सक्छ। यो प्रधानाध्यापकज्यूले जुन यहाँ अङ्ग्रेजी माध्यमको लागि प्रस्ताव पेश गर्नुभएछ, या त उहाँले दिएको प्रस्ताव सर्वसहमतिले पारित हुन्छ, बहुमतले पारित हुन्छ, या संशोधित भएर पारित हुन्छ, या जस्ताको त्यस्तै पारित हुन्छ। त्यसैलाई हामी प्रस्ताव भन्छौँ। अङ्ग्रेजीमा लेखेको छ, a resolution is a final form of decision taken at a meeting by means of voting with or without amendment. संशोधन गरेर या बिना संशोधनको मिटिङको माध्यमबाट, छलफलको माध्यमबाट प्रस्ताव पारित हुन्छ, एजेन्डा पारित हुन्छ, त्यसलाई नै हामी प्रस्ताव भन्छौँ। ठिक छ, किताबहरू तपाईँ पढ्नुहोला, मैले फेरि संक्षेपमा बताइदिउँ। कुनै पनि सभा, गोष्ठी वा बैठकमा कुनै पनि विषयमा निर्णय गराउनका लागि यो निर्णयको जुन खाका हुन्छ, त्यो जुन पेश गरिन्छ खाका, एजेन्डा, त्यसलाई नै हामी प्रस्ताव भन्छौँ। त्यसलाई नै हामी के भन्छौँ? प्रस्ताव भन्छौँ। अब यो प्रस्ताव कति प्रकारको हुन्छ? प्रस्ताव तपाईको दुई किसिमको हुन्छ, एउटा साधारण, एउटा विशेष। साधारण प्रस्ताव भनेको जुन नियमित रूपमा बैठकमा पेश गरिन्छ, नियमित रूपमा पेश गरिन्छ। यस्तो प्रस्ताव खास गरेर अघिल्लो अवधिको समीक्षा, बितेको वर्षमा संस्थाले के कस्ता कामहरू समितिले गर्यो, योजनाको स्वीकृति, लेखा परीक्षकको नियुक्ति, आर्थिक प्रतिवेदन स्वीकृति, कम्पनीहरूको लाभांश र बोनस वितरण। कुनै पनि कम्पनीमा लगानीकर्ताले के आशा राखेको हुन्छ भने कम्पनीले नाफा गर्यो भने लाभांश दिन्छ। त्यस्तै लेखा परीक्षकको नियुक्ति, जसले लेखाका गतिविधिहरूको जाँच पडताल गर्छ त्यसको नियुक्ति, यी सबै साधारण प्रस्तावभित्र पर्छ। र साधारण प्रस्ताव साधारण बहुमतले पारित हुन्छ। केले पारित हुन्छ? साधारण बहुमतले। 51%, मोर देन 50% व्यक्तिहरूले पारित गरिदिएपछि त्यो प्रस्ताव चाहिँ पारित हुन्छ। जबकि विशेष प्रस्ताव महत्त्वपूर्ण या विशेष प्रयोजनका लागि पेश गरिने प्रस्तावलाई विशेष प्रस्ताव भनिन्छ। यो विशेष प्रस्ताव हो, यो आकस्मिक र विशेष रूपले बैठकमा पेश हुन्छ। यो प्रस्तावका मुद्दाहरू पनि विशेष खालका हुन्छ, जस्तै कम्पनीको नाम परिवर्तन गर्नु पर्यो, कम्पनी खारिज गर्नु पर्यो, कम्पनी गाभ्नु पर्यो, हैन, कम्पनीको ठेगाना बदल्नु पर्यो, कम्पनीको पुँजीको संरचना बदल्नु पर्यो, प्रबन्ध पत्रमा हेरफेर गर्नु पर्यो, कम्पनीको खारेजी गर्नु पर्यो, अर्थात् व्यापक फेरबदल हुने खालका विषयहरू विशेष प्रस्तावमा उल्लेख भएको हुन्छ। तपाईँ हेर्नुहुन्छ यहाँ विशेष प्रस्तावको बारेमा दिएछ, साधारण प्रस्तावको बारेमा दिएछ। एकचोटि किताब पढ्नुहोला, त्यसमा सबै कुरा लेखिदिएको छ। अब कुरा गरौँ कि प्रस्ताव तयार गर्दा कुन कुन कुरामा ध्यान दिने त। सबभन्दा पहिला संस्थाको गठन वा सञ्चालन गर्ने जुन ऐन बनेको छ, कानुन जुन छ, नियम, कार्यविधि, विधान, त्यसको आधारमा निर्णयका लागि निर्धारण भएको प्रक्रिया अनुसरण गरी प्रस्ताव तयार गर्नुपर्छ। म यसलाई स्पष्ट पारेँ कि जब प्रस्ताव लगिन्छ बैठकमा, त्यो प्रस्ताव जुन कार्यालय छ त्यसको नियम, कानुन, कार्यविधि र विधानभित्र रहेर मात्र त्यो प्रस्ताव तयार गर्नुपर्छ। विधानमा अर्कै कुरा छ, तपाईले प्रस्तावमा अर्कै कुरा राख्नु भएको छ भने त्यो प्रस्ताव राम्रो प्रस्ताव मानिँदैन र त्यो पछि गएर त्यो निर्णय बदर पनि हुन सक्छ। प्रस्ताव किन यस्तो प्रस्ताव ल्याइएको हो, त्यसको कारणहरू के के हुन्, त्यसको औचित्य के छ र संस्थाको आवश्यकता यस्तो निर्णयबाट कसरी फुलफिल हुन्छ भनेर त्यो स्पष्ट हुनुपर्छ। क्लियर हुनुभयो? एक त प्रस्ताव ऐन, नियम, कानुन अनुसार पेश हुनु पर्यो। प्रस्ताव यो किन जरुरी छ, यसमा यो निर्णय किन जरुरी छ, त्यसको औचित्य पुष्टि गर्नु पर्यो। प्रस्ताव पेश गर्दाखेरि चाहिँ त्यो विषयमा जुन सत्य तथ्य कुराहरू छन्, कारणहरू छ, त्यो लेख्नु पर्यो। झुटा कुराहरू, झुटा तथ्याङ्कहरू समेट्नु हुँदैन, किनभने प्रस्तावमा झुटा झुटा कुरा राख्नुभयो भने निर्णय गर्ने व्यक्तिहरू भ्रमित हुन्छ र भ्रममा परेर गलत निर्णय गरिदिन्छ। यसले गर्दाखेरि संस्थाको माथि नकारात्मक असर पर्छ, संस्थालाई फाइदाको सट्टा नोक्सान पुग्न सक्छ। त्यस्तै चाहिँ अर्को बुँदा छ, प्रस्तावको भाषा स्पष्ट र सरल हुनुपर्छ। प्रस्तावको भाषा स्पष्ट र सरल हुनुपर्छ। यो तपाईको टिप्पणीमा पनि लेख्न सक्नुहुन्छ, स्पष्ट र सरल हुनुपर्छ। र तपाईको यो प्रस्तावमा पनि कुनै पनि लिखित कागजातको भाषा स्पष्ट र सरल हुनुपर्छ। र अर्को, अधिकार प्राप्त व्यक्ति वा निकायले मात्रै प्रस्ताव निर्णय गर्ने अङ्ग, निकाय वा व्यक्ति समक्ष पेश गर्नुपर्छ। यो प्रस्ताव पेश गर्ने पनि व्यक्ति पनि एउटा निर्णय गर्ने अङ्ग, निकाय वा व्यक्ति समक्ष पेश गर्नुपर्छ। प्रस्ताव विद्यालयको छ, तपाईँ हस्पिटलमा गएर पेश गर्नुहुन्छ भने हुँदैन। हस्पिटलको प्रस्ताव तपाईँ अब कुनै निर्वाचन कार्यालयमा गएर पेश गर्नुहुन्छ भने हुँदैन। अर्थात् जुन ठाउँबाट निर्णय हुने हो त्यही ठाउँको मिटिङमा, बैठकमा प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। यस प्रकार प्रस्ताव तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि तपाईहरूले बुझ्नुभयो। अब हामी प्रतिवेदनको कुरा गर्छौँ। रिपोर्ट के हो? तपाईँ त प्रतिवेदनको बारेमा सुन्नुभयो होला, जसलाई हामी अङ्ग्रेजीमा रिपोर्ट, प्रतिवेदन भन्छौँ। हेर्नुहोस्, जब कुनै घटना घट्छ, जब कुनै कार्य सम्पादन हुन्छ, कुनै खोजमूलक वा अनुसन्धानमूलक कार्य समाप्त हुन्छ, तब रिपोर्ट तयार हुन्छ। रिपोर्ट पहिला नै तयार हुँदैन, रिपोर्ट ऐतिहासिक हुन्छ, यो हिस्टोरिकल हुन्छ। के हुन्छ? हिस्टोरिकल हुन्छ, ऐतिहासिक हुन्छ। रिपोर्टको भाषा विगतको भाषा हुन्छ।
किनभने काम भइसकेको हुन्छ, घटना घटिसकेको हुन्छ, खोज अनुसन्धान भइसकेको हुन्छ, अनि त्यो घटनामा, कार्य सम्पादनमा, खोज अनुसन्धानमा, सुपर्यवेक्षणमा, इन्भेस्टिगेसनमा पत्ता लागेका सत्य तथ्य कुराहरूलाई समेटेर जुन एउटा कागजात तयार गरिन्छ त्यसलाई हामी रिपोर्ट भन्छौँ। रिपोर्ट विगतको घटनालाई हेरेर वर्तमानमा बनाइन्छ, जसको प्रयोग चाहिँ फ्युचरमा हुने गर्छ। ध्यान दिनुहोला, विगतको घटनामा आधारित भएर वर्तमानमा तयार गरिन्छ र जसको प्रयोग चाहिँ भविष्यमा हुने गर्छ। यसलाई नै हामी रिपोर्ट भन्छौँ। किताबको लाइनलाई हेर्ने हो भने भिडियो लामो नहोस्, म किताबको लाइनलाई नै हेरेँ, हेर्नुहोला। कुनै विषयमा अध्ययन, अवलोकन, अनुसन्धान, जाँच पडताल, अन्तर्वार्ता तथा अन्य माध्यमबाट प्राप्त भएको जानकारी, तथ्य वा विवरणलाई व्यवस्थित रूपमा रूप दिई लिखित वा मौखिक रूपमा लक्षित प्रयोगकर्ता समक्ष प्रस्तुत गर्ने कार्यलाई प्रतिवेदन भनिन्छ। कुनै पनि विषयमा अध्ययन गरेर, अवलोकन गरेर, अनुसन्धान गरेर, जाँच पडताल गरेर, इन्टरभ्यू लिएर या अन्य माध्यमबाट प्राप्त भएको जानकारी, तथ्य वा विवरणलाई व्यवस्थित रूपमा रूप दिई लिखित वा मौखिक रूपमा युजर समक्ष प्रस्तुत गर्ने कार्यलाई नै प्रतिवेदन भनिन्छ। प्रतिवेदनको जुन विवरण छ सत्य हुनुपर्छ, डाटा बेस हुनुपर्छ, जसलाई प्रमाणित गर्न सक्ने आधारहरू हुनुपर्छ। यस्तो अभिव्यक्तिलाई मात्र प्रतिवेदन भनिन्छ। जसको आधार छैन, यस्तै हावातालमा हामीले रिपोर्ट बनाउन सक्दैनौँ। प्रतिवेदनले सामान्यतः औपचारिक प्रतिवेदनलाई जनाउँछ, यहाँ लेखेको छ। विद्वानको परिभाषाले हेर्ने हो भने त्यही भनेको छ, पिटर लिटलले अवलोकन, परीक्षण र अनुसन्धानका माध्यमबाट कुनै विषयमा निष्कर्षका रूपमा प्राप्त गरेको नतिजा सहितको विवरणलाई प्रतिवेदन भनिन्छ भनेर किताबले पनि त्यही कुरा भनेछ। A document which provides account of something witnessed, examined or an investigation together with conclusions arrived as a result of the investigation. मतलब अवलोकन मार्फत, परीक्षण मार्फत हैन, जुन नतिजा प्राप्त भएको हुन्छ त्यसलाई चाहिँ प्रतिवेदनको रूपमा प्रस्तुत गर्नुपर्छ। यो प्रतिवेदन धेरै खालका प्रतिवेदन हुन्छ। प्रतिवेदन ऐतिहासिक हुन्छ, विवेचनात्मक हुन्छ। र यो प्रतिवेदनका प्रकारको कुरा गर्ने हो भने प्रतिवेदन यहाँ चाहिँ तपाईको किताबमा यसको टाइप्सहरू दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ प्रतिवेदनको प्रकार। पहिलो छ सरकारी प्रतिवेदन, लेखा परीक्षणको प्रतिवेदन, वार्षिक प्रतिवेदन, समिति वा आयोगको प्रतिवेदन, अनुगमन प्रतिवेदन र शैक्षिक प्रतिवेदन। यसका अलावा पनि विभिन्न किसिमका प्रतिवेदनहरू हुन सक्छ। सरकारी प्रतिवेदन भनेको के हो? जब सरकारी कार्यालयले आफ्नो कार्य प्रगतिको मूल्याङ्कन गरी जनता समक्ष प्रस्तुत गर्छ, जसलाई सरकारी प्रतिवेदन भनिन्छ। कुन योजनामा कति खर्च भयो, कति आम्दानी भयो, कति प्रगति भयो, यो सबै विवरण सरकारले जनता समक्ष पेश गर्छ। यसलाई हामी सरकारी प्रतिवेदन भन्छौँ। ध्यान दिनुहोला, कुनै काम समाप्त भएपछि मात्र प्रतिवेदन तयार हुन्छ। अर्को छ लेखा परीक्षण प्रतिवेदन। कुनै पनि कार्यालयमा आर्थिक गतिविधिहरू, आर्थिक अभिलेखहरूको बारेमा जुन लेखाङ्कन गरिएको हुन्छ, लेखा राखिएको हुन्छ, त्यो लेखा ठिकसँग राखेको छ कि छैन त्यसको जाँच पडताल गरेर कार्यालय लेखा परीक्षण भनिन्छ। र लेखा परीक्षणले लेखाको जाँच गरिसकेपछि जुन प्रतिवेदन तयार गर्छ त्यसलाई लेखा परीक्षणको प्रतिवेदन भनिन्छ। ठिक छ, लेखा परीक्षणले अडिटरले तयार गरेको प्रतिवेदनलाई लेखा परीक्षण प्रतिवेदन भनिन्छ। त्यस्तै छ वार्षिक प्रतिवेदन। वर्षको अन्त्यमा वर्षभरिको गतिविधिलाई समेटेर तयार पारिएको प्रतिवेदनलाई वार्षिक प्रतिवेदन भनिन्छ। वर्षभरिको, ध्यान दिनुहोला, सरकारी भनेको सरकारले तयार पारेको प्रतिवेदन, लेखा परीक्षकले तयार पारेको प्रतिवेदन, वर्षभरिको तयार पारिएको प्रतिवेदन। अब समिति र आयोगको प्रतिवेदन, कुनै विशेष कामको लागि समिति उपसमितिहरू गठन गरेको हुन्छ, त्यो समिति र उपसमितिले आफ्नो निश्चित अवधिभित्र अध्ययन अनुसन्धान गरी एउटा रिपोर्ट तयार गर्छ, जसलाई हामी समिति वा आयोगको प्रतिवेदन।
मान्नुहोस् कि तपाईँको समुदायमा गोली चल्यो, घटना घट्यो, दुईजनाको मृत्यु पनि भएको छ अनि यसको लागि एउटा उच्चस्तरीय अनुसन्धान समिति या उच्चस्तरीय समिति गठन गरिएको छ। त्यो समितिले एउटा रिपोर्ट तयार गर्छ र त्यो रिपोर्टको आधारमा सरकारले कारबाही अगाडि बढाउँछ। त्यस्तै छ अनुगमन प्रतिवेदन। कुनै पनि कार्यक्रमको बारेमा त्यसको परीक्षण गर्ने, त्यसको उपलब्धि मापन गर्ने, हैन, यहाँ दिएको छ मापन गर्ने, त्यसले त्यसको सुपरिवेक्षण गर्ने अनि त्यो सबै गरेर जुन एउटा प्रतिवेदन तयार गरिन्छ त्यसलाई अनुगमन प्रतिवेदन, अर्थात् अनुगमनकर्ताले तयार पारेको प्रतिवेदनलाई अनुगमन प्रतिवेदन भनिन्छ। त्यस्तै अर्को छ शैक्षिक प्रतिवेदन। खास गरेर विद्यार्थीहरूले आफ्नो अध्ययनको क्रममा ब्याचलर मास्टर्समा एउटा कुनै खास विषयमा अध्ययन अनुसन्धान गर्छ र त्यस सम्बन्धमा एउटा प्रतिवेदन तयार गर्छ। खास गरेर आफ्नो डिग्री प्राप्त गर्ने बेलामा आंशिक रूपमा यो प्रतिवेदन तयार गरेपछि उसले नम्बर पनि प्राप्त गर्छ। खास गरेर ब्याचलरमा पनि तपाईहरूले त्यो चाहिँ रिसर्चहरू गरेर थेसिसहरू लेख्नु भएको होला, त्यसलाई नै हामी शैक्षिक प्रतिवेदन भन्छौँ। यहाँ भनेको पनि छ यस्तो प्रतिवेदन समस्या समाधानभन्दा पनि शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने प्रयोजनका लागि तयार गरिएको हुन्छ। प्रतिवेदन तयार गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? पहिलो त प्रतिवेदन तयार गर्दा प्रतिवेदनको स्वरूप संरचनाका विभिन्न पक्षमा ध्यान दिनुपर्छ। प्रतिवेदनको शीर्षक, विषयवस्तु, आवश्यकता यो सबै स्पष्ट पार्नुपर्छ। टिप्पणीको पनि विषयवस्तु लेख्नु पर्यो, प्रस्तावको पनि विषयवस्तु, त्यस्तै प्रतिवेदनको पनि विषयवस्तु र आवश्यकताहरू स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ र यो परिचयात्मक भागमा उल्लेख हुन्छ। त्यस्तै प्रतिवेदन चाहिँ निश्चित अवधिभित्रको प्रतिवेदन हुन्छ, या त चाहिँ साप्ताहिक हुन्छ, पाक्षिक, 15 दिन, मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक र सोभन्दा बढी अवधिको पनि प्रतिवेदन हुन्छ। प्रतिवेदन निश्चित अवधिको हुन्छ। 2080-81 को प्रतिवेदन, आर्थिक प्रतिवेदन, 2075-76 को वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, त्यो एउटा अवधि चाहिँ तोकेको हुनुपर्छ। अर्को चाहिँ प्रतिवेदनले समेटेका विषयमा तथ्यपूर्ण विश्लेषण र कार्यान्वयन गर्ने सुझाव प्रस्तुत गर्नुपर्छ। प्रतिवेदन जसरी कि तपाईँ बुझ्नुभयो, यो अनुसन्धानबाट, सुपर्यवेक्षणबाट, अनुगमनबाट, साइटमै गएर, फिल्डमै गएर शोध गरेर तयार पारिएको हुन्छ। त्यसमा चाहिँ तथ्यपूर्ण कुराहरू हुनुपर्छ, डाटाहरू सही हुनुपर्छ र त्यो डाटा र त्यो जुन तथ्यपूर्ण विश्लेषण छ त्यो यसलाई लागू गर्ने खालको हुनुपर्छ, अर्थात् कार्यान्वयन हुने खालको त्यहाँ सुझाव प्रस्तुत गर्नुपर्छ। प्रतिवेदन प्राप्त तथ्यका आधारमा सरल र शिष्ट भाषामा सबैले बुझ्ने खालको हुनुपर्छ। यो त तपाईँको टिप्पणीमा पनि हेर्नुभयो, सरल र शिष्ट भाषा, स्पष्ट भाषा हुनुपर्छ। त्यस्तै तथ्यबाहेक अन्य आग्रह, पूर्वाग्रह, अनुचित दबावबाट प्रतिवेदन प्रभावित हुनु हुँदैन, नत्र के हुन्छ भने यसले गलत निष्कर्ष दिन्छ, कहिलेकाहीँ दोषी फस्छ, निर्दोष फस्छ, दोषी उम्कन्छ। त्यसैले चाहिँ यो कसैको प्रभावमा तयार पारिनु हुँदैन। अर्को प्रतिवेदन साङ्केतिक बहुअर्थी भाषा सङ्केतहरूमा प्रयोग गर्नु हुँदैन। प्रतिवेदनमा साङ्केतिक भाषा, बहु अर्थ लाग्ने खालका शब्दहरू, जटिल शब्दहरूको प्रयोग गर्नु हुँदैन। यदि प्रयोग गर्नु नै भयो भने त्यसको चाहिँ अर्थ खुलाइएको हुनुपर्छ। प्रतिवेदनको विषयवस्तु र क्षेत्र समेटिएका वर्गको भावनाको सम्मान, लक्षित प्रयोगकर्ताको आवश्यकता पुरा गर्नुपर्छ। प्रतिवेदन किन बनाइएको छ, कुन लक्षित वर्गको लागि बनाइएको छ, त्यसको भावना समेटिएको हुनुपर्छ। प्रतिवेदन तयार गर्दा लिएको सन्दर्भ स्रोतहरू र प्रतिवेदनमा नसमेटिने तर प्रतिवेदन तयारीसँग सम्बन्धित सूचनाहरू अन्त्यमा राख्नुपर्छ। धेरै कुराहरू विभिन्न ठाउँबाट ल्याइएका हुन्छ, ती कुराहरूलाई अन्तमा सन्दर्भ स्रोतको रूपमा उल्लेख गर्नुपर्छ। अब लास्टमा एउटा सिम्पल तोक आदेश छ, म्यान्डेटरी अर्डर। तोक आदेश भने के हो? कुनै पनि कार्यालयमा सेवाग्राही काम गराउनको लागि जब कार्यालयमा जान्छ त त्यो कार्यालयमा जाँदाखेरि हैन अधिकार प्राप्त हाकिम हुन्छ, जसको काँधमा जिम्मेवारी हुन्छ, अनि त्यो व्यक्ति चाहिँ निवेदन लिएर त्यहाँनिर पहिला जान्छ। त्यो हाकिमले त्यसमा तोक लगाइदिन्छ, त्यो एउटा सिग्नेचर गरिदिन्छ। के लेखिदिन्छ? नियमानुसार गर्ने, नियमानुसार गर्ने। अनि त्यो अनुसार अब त्यो फाइल अगाडि बढ्छ। भन्नुको मतलब कुनै पनि कार्यालयमा एउटा जिम्मेवार कर्मचारी हुन्छ, हाकिम हुन्छ, अधिकृत हुन्छ, जसको काँधमा जिम्मेवारी हुन्छ।
यसले गर्दाखेरि कुनै पनि काम उहाँको जानकारी भएर अगाडि बढ्नुपर्छ। अब कुनै चिठी पत्र, निवेदन, कागजात इत्यादि आयो भने त्यो कागजात चिठी पत्रमा सम्बन्धित अधिकार प्राप्त अधिकारीले त्यसमा सिग्नेचर गर्छ, यो काम गर्ने कसरी गर्ने भनेर तोक लगाइदिन्छ। त्यसलाई नै हामी तोक आदेश भन्छौँ। तोक आदेशको परिभाषा हेर्नुहोस् त यहाँ। कार्यालयमा प्राप्त भएका कुनै पनि कागजातहरू जस्तै निवेदन, चिठी पत्र, कागजात, प्रतिवेदन वा कार्यालयको अन्तरशाखा सञ्चार सम्बन्धी कागजात सर्वप्रथम त्यस्तो अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिन्छ र यस्तो कागजात उप कसले कस्तो कारवाही गर्ने भनेर लिखित रूपमा तोक्ने वा आदेश गर्ने कार्यलाई तोक आदेश भनिन्छ। उदाहरणको रूपमा तपाईँ विद्युत प्राधिकरणमा मिटर लिनको लागि जानुभयो निवेदन लिएर, अनि के गर्ने, सिधै गएर मिटर उठाएर ल्याउने होइन, त्यो निवेदनमा हाकिमले सिग्नेचर गर्छ, तोक लगाइदिन्छ। हो, अब तोक लागिसकेपछि बल्ल त्यो निवेदन अगाडि बढ्छ र तपाईँले त्यो मिटर, बिजुलीको जुन मिटर छ, विद्युत मिटर प्राप्त गर्नुहुनेछ नियमानुसार। हस्त, तपाईँहरूले यस भिडियोमा टिप्पणी, प्रस्ताव, प्रतिवेदन र तोक आदेशको बारेमा जानकारी पाउनुभयो। स्वाभाविक रूपमा थ्योरी छ, पटक पटक भिडियो हेर्नुहोला, किताब अध्ययन गर्नुहोला, पक्कै पनि तपाईँको कन्सेप्ट क्लियर हुनेछ र लेख्ने बानी पनि बसाल्नुहोला। हस्त, भिडियो हेरिदिनु भएकोमा धन्यवाद।